निशा पोमोजी, यहाँलाई धेरै धेरै स्वागत छ एमजे स्पटमा।
Thank you so much.
आज एकदम हट ब्युटिफुल देख्नु भएको छ होइन?
नमस्कार। ओहो, thank you.
यो क्रेडिट कसले दिन चाहनुहुन्छ? आजको जुन ड्रेस डिजाइन कसलाई दिन चाहनुहुन्छ?
हजुर, अभियसली कमल मानन्धर होइन, अहिलेको मेरो फेभरेट डिजाइनर हो होइन। एकदम यङ हुनुहुन्छ होइन। प्रायः मेरो सबै ड्रेसहरू उहाँले बनाइदिनुहुन्छ, एकदम खुसी लाग्छ, कम्फोर्टेबल हुन्छ होइन। अनि यति नै हो।
नेपाली ग्ल्यामरस क्षेत्रमा धेरै भयो है आइराख्नु भएको, धेरै विभिन्न गीतमा, भिडियोदेखि लिएर मुभिजहरूमा पनि काम, अहिले भर्खर एउटा मुभीमा पनि काम गर्दैछु भन्नुभएको छ होइन?
हजुर हजुर।
कस्तो लागिरहेछ यो फिल्ड जुन हेर्दा र जब प्रवेश गर्दाखेरिको दृष्टिकोण कस्तो हुँदो रहेछ?
सुन्दर लागिरहेछ होइन। यो अलिकति अगाडिदेखिको मेरो मेहनत हो होइन, प्रयास हो। त्यसले गर्दाखेरि अहिले चाहिँ अगाडिदेखि नै मैले प्रयास गर्दै आएको। अहिले चाहिँ म भनौँ न अब अलिकति राम्रो लागिराखेको छ होइन। मेरो मेहनतले गर्दाखेरि अहिले म यो ठाउँमा छु होइन। इजिली मैले काम गर्न सकिराखेको छु होइन। अनि त्यसले गर्दा मलाई रमाइलो लागिराखेको छ।
तपाईँ आफू फेसन सम्बन्धी कतिको कन्सियस हुनुहुन्छ?
एकदमै कन्सियस छु। मलाई सिजन अनुसारको होइन ड्रेसअपहरू गर्न मन लाग्छ। अनि कुनै पार्टी प्रोग्राममा जाँदा पनि पार्टी प्रोग्रामहरू कुन टाइपको हो भनेर त्यो हेरेर चाहिँ त्यसपछिको मलाई ड्रेसहरू लगाएर जान मन लाग्छ होइन। म ओभरअल शिरपूजा नै म राम्ररी हेर्छु होइन। त्यसले गर्दाखेरि अलिकति म फेसनमा कन्सियस नै छु।
तपाईँ कुनै प्रोग्राममा बाहिर निस्किनु हुँदाखेरि लगभग कति समय लगाउनुहुन्छ आफूले आफूलाई ऐना हेरेर, हुन्छ नि, भनौँ न अलिकति मेकओभरको कुरामा कति समय लगाउनु?
हजुर।
किनकि अब कुनै पार्टीमा जाँदाखेरि अब अट्र्याक्सनमा हुन्छ, धेरैजनाले ओहो कति राम्री केटी आएछ है हेरौँ ल भन्ने टाइपको पनि हुन्छ नि त।
हो, हजुर हजुर।
तर तपाईँ कतिको अलिक समय लगाउनुहुन्छ?
समय मलाई अलिकति लाग्छ, म त्यति छिटो पनि भन्दिनँ होइन। मान्छेले भन्छ नि हामी एउटा पब्लिक फिगर, जो कोही पनि कसैलाई राम्रै भन्छ मान्छेले होइन। मलाई पनि मान्छेहरूले मलाई राम्रै भनिदिनुहुन्छ, मेरो फलोवर्सहरूले, फ्यानहरूले होइन, खुसी लाग्छ। तर राम्रै हुन अलिकति गाह्रो छ होइन, धेरै गाह्रो छ राम्री हुन। मलाई कम्तीमा नि मेकअप गर्न 30 मिनट लाग्छ भने मेकअप र ड्रेस गरेर मलाई सबै ओभरअल गर्नलाई 1 घन्टा त मलाई लाग्छ नै।
पछिल्लो समयमा भनौँ न विभिन्नमा सुन्न आइन्छ मान्छेहरू अब यो क्षेत्रमा अलिकति नङ्गनताको कुराहरू पनि आउँछ, अलिकति भल्गराइटीको हुन्छ होइन?
हजुर हजुर
तपाईँको दृष्टिकोण के लाग्छ, यस्तो गर्नु आवश्यक छ कि छैन? किनकि ब्युटी भनेको त मनदेखि हुनुपर्छ नि त होइन?
हजुर
Beauty in the heart brain भन्ने जस्तो कुराहरू छ नि त होइन?
हजुर।
तपाईँ चाहिँ यो चिजलाई कतिको आफूलाई लागू गर्नुहुन्छ कि होइन अब म पनि कथावस्तु अनुसार म चल्न सक्छु भन्ने तपाईँको मेन्टालिटी हो कि के हो तपाईँको चाहिँ?
यो यसलाई म त्यो तपाईँले भन्नुभएको भल्गारिटी नग्न भन्दा पनि म यसलाई एउटा फेसनको रूपमा लिन चाहन्छु होइन। त्यो चाहिँ अब म चाहिँ कस्तो खालको गेटअप गर्छु भन्दाखेरि जुन लुगा जुन ड्रेसअप मलाई मनपर्छ, मन परेको मात्रै पनि हुँदैन, मन परेपछि मैले त्यसलाई पहिरन गरिसकेपछि म कम्फोर्टेबल छु कि छुइनँ, आफूलाई कम्फोर्टेबल हुने ड्रेसअप गेटअपहरू गर्छु म होइन।
हजुर।
र अब यो अलिकति ओपन भनौँ न, तपाईँले भन्नुभएको जस्तो होइन, ग्ल्यामरस लुक दिनपर्छ कि पर्दैन भन्ने कुरा हो होइन। ग्ल्यामर चाहिँ अलिकति छोरी मान्छेमा हुनपर्छ होइन। अनि ग्ल्यामर चाहिँ एउटा आर्ट हो जस्तो मलाई लाग्छ होइन।
ओके।
त्यसले गर्दाखेरि छोरी मान्छेको लागि समय अनुसार परिस्थिति अनुसार अलिकति जरुरत छ।
सानो उमेरमा यङ हुँदाखेरि अझै झनै राम्री हुनुहुन्थ्यो, अहिले त झनै राम्री हुनुभएको छ होइन?
हजुर।
कतिको लभ लेटर आउँछ?
लभ लेटर अहिले चाहिँ त्यति कमै आउँछ होइन, पहिला चाहिँ अलिकति धेरै नै लभ लेटर आउँछ।
कस्ता खालको लभ लेटर आउँदो रहेछ नि त?
लभ लेटर कुनै समयमा चाहिँ काँचो रगतले लेखिएको लभ लेटर पनि आयो मलाई होइन। अनि त्यो अलिकति मेरो लभ लेटरहरूमध्ये अलिकति फरक चाहिँ त्यो थियो, कसैले काँचो रगतले लेखिएर पठाएको लभ लेटरहरू पनि थियो। अहिले पनि आउँछ तर अलिकति कम आउँछ, किन भन्दा उहाँहरूले मलाई टाढैबाट माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, मनमा राख्नुहुन्छ, मलाई त्यो खुसी लाग्छ। र उहाँहरूले अहिले चाहिँ अब लभ लेटर पठाउने आँट नगर्नु भएको हो कि के हो त्यो चाहिँ मलाई थाहा छैन, अलिकति कम आउँछ।
जस्तै अब अहिले फेसबुकको जमाना छ होइन, अब सबैजना आफ्नो मोबाइलमा फेसबुक डाउनलोड गरेको हुन्छ, मेसेन्जर च्याट भइराखेको हुन्छ।
हजुर।
तपाईँ आफू चाहिँ कतिको टेक्नोलोजीसँग आबद्ध हुनुहुन्छ र फेसबुकलाई कसरी युज गर्नुहुन्छ तपाईँ?
म टेक्नोलोजीसँग अलिकति आबद्ध नै छु होइन। फेसबुकलाई चाहिँ म कसरी युज, त्यसलाई चाहिँ म कसरी युज गर्छु भन्दाखेरि म आफै एउटा पब्लिक फिगर भएको हुनाले त्यसलाई चाहिँ म इन्टरटेनमेन्ट भन्दा पनि अब साथीभाइहरूसँग हाई हेलो भन्दा पनि मैले गरेको कामहरू के, मैले गर्नुपर्ने कुराहरू के हो त होइन, मेरो एक्टिभिटिज, डेली एक्टिभिटिज चाहिँ मेरो फेसबुक अथवा इन्स्टाग्राम अथवा मेरो फ्यान पेजबाट चाहिँ मैले अपडेट गराइरहेको हुन्छु। र मेसेन्जर च्याट चाहिँ म अनेस्टली भन्छु कमै गर्छु, धेरै मान्छेहरू मसँग अलिकति रिसाउनु पनि हुन्छ होइन, तर मेसेन्जर च्याट मलाई त्यति मन पर्दैन।
यदि कसैलाई मसँग काम थियो भने मेरो कन्ट्याक्ट नम्बरमा उहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर सरी पनि भन्न चाहन्छु हरेक मेरो फ्यानहरूलाई, मेरो आफन्तहरूलाई मेसेन्जरमा म कहिलेकाहीँ रिप्लाई गर्न सक्दिनँ।
जस्तै हुन्छ नि कहिले कहिले चाहिँ यो टेक्नोलोजी पनि कहिले कहिले तनाव दिन्छ होइन, एकदम त्यो हुन्छ नि मध्यरातमा पनि कल आउने हुन्छ नि, अब के एउटा क्रेजिनेस हुन्छ नि केटाहरूको, केटी देखेपछि अलिकति क्रेजी हुन्छ, त्यसको माथि तपाईँ यस्तो हट हुनुहुन्छ, त्यो सेक्सी हुनुहुन्छ होइन, अटोमेटिक त्यो हुनु स्वाभाविक।
हजुर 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 हजुर।
कहिले कहिले चाहिँ हुन्छ नि यो अलिक मेन्टल टर्चरहरू त्यस्तो कुनै भोग्नु भएको छ कि छैन लाइफमा?
कहिलेकाहीँ हुन्छ, नहुने होइन। त्यही माथि अब एउटा पब्लिक फिगर भएको मान्छेलाई त जो कोही पनि उहाँहरू मसँग हामीसँग साथी र बन्न चाहनुहुन्छ, बोल्न केही मनका कुरा सेयर गर्न चाहनुहुन्छ र हाम्रो बारेमा बुझ्न चाहनुहुन्छ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ समस्या हुन्छ अनि बेटर म डाटा नै अफ गरेर सुतिदिन्छु।
विशेष गरी यो भ्यालेन्टाइनको टाइमहरूमा चाहिँ नि कतिको प्रपोज आउँछ तपाईँलाई, रोज दिने, अलिकति डेटिङ जाउँ न भन्ने, यो कस्तो केही त्यस्तो अनुभवहरू अहिलेसम्म डेटिङ जानु भएको छ कि छैन?
हजुर। मैले घरबाट अलिकति टाढा नरहेर बसेको समय भनेको मेरो वर्ष दिनमा जहिले पनि मेरो बर्थडे र म भ्यालेन्टाइन डेमा चाहिँ कहिले पनि बाहिर निस्कन्न। बर्थडे किन भन्दाखेरि बर्थडेको बेलामा चाहिँ म मेरो घर परिवारसँग घरमै बसेर रमाउन चाहन्छु, साथीभाइलाई त भरे भोलि पनि भेट्न सकिन्छ। अनि अर्को कुरा चाहिँ लभ भ्यालेन्टाइन डेको दिन चाहिँ म कहिले पनि बाहिर निस्कन्न, किनभने अहिलेको पहिला पनि निस्किन थिएँ, अहिले पनि निस्किन थिएँ। खासमा मेरो अहिले मेरो बोयफ्रेन्ड पनि छैन, म एकदम सिङ्गल छु होइन। अनि त्यसले गर्दाखेरि त्यो टाइममा मलाई डेटिङमा बाहिर निस्किन मन पर्दैन। यदि कसैसँग माया छ भने त मनमा छँदैछ नि, त्यो दिन तपाईँले प्रेम दिवस सेलिब्रेट गर्नै पर्छ कुनै बाहिर गएर भन्ने पनि होइन।
कतिजना हुन्छ नि अब तपाईँको फ्यान फलोवर्सहरू चाहिँ निशाजीसँग हुन्छ नि एउटा लभ अफेयरमा रहौँ, रिलेसनमा रहौँ भन्ने चाहिरहेको छ। तपाईँ चाहिँ कस्तो व्यक्ति रहोस् एउटा जीवनमा एउटा लाइफ पार्टनर भन्ने रुचाउनुहुन्छ, वा तपाईँसँग रिलेसनमा वा तपाईँसँग माया गर्ने व्यक्ति कस्तो हुनुपर्छ होला? किनकि हुन्छ नि कहिले कहिले त हुन्छ कति चाहिँ फेसबुकमा I love you भन्ने यसरी पनि आइरहेको हुन्छ, you're so hot, you're so sexy यस्तो वर्णन गरिरहेको हुन्छ।
हजुर,
तर तपाईँ चाहिँ के का त्यस्ता के चिजबाट चाहिँ प्रभावित हुनुहुन्छ पुरुषबाट चाहिँ?
म लुक्सबाट प्रभावित हुँदिनँ कहिले पनि होइन। म चाहिँ उसको व्यक्तिगत आचरणबाट प्रभावित हुन्छु होइन, उसको पर्सनालिटी हो होइन। त्यसमा पनि मलाई एकदम प्र्याक्टिकल मान्छे मनपर्छ, समय र परिस्थिति अनुसार हरेक कुरालाई बुझिदिने मान्छे मनपर्छ मलाई। अनि चाँडो रिसाउने मान्छे मलाई मन पर्दैन। अनि अन्डरस्ट्यान्डिङ हो, अन्डरस्ट्यान्डिङ मलाई मात्रै बुझ्नुपर्छ भन्ने होइन, एकअर्काको केमिस्ट्री मिल्ने खालको पार्टनर हुनु पऱ्यो होइन। मलाई चाहिँ त्यस्तो खालको मनपर्छ, मलाई पनि बुझिदिने, उहाँले मलाई बुझिदिएपछि मैले पनि उसलाई बुझ्ने बाटो हुनु पऱ्यो, त्यस्तो खालको मनपर्छ।
कहिले कहिले जस्तै हुन्छ नि अरूहरूले भन्दाखेरि ए तेरो यो त यो पार्ट त एकदम सेक्सी देखिन्छ भने तपाईँलाई चाहिँ आफ्नो शरीरको कुन भाग चाहिँ बढी सेक्सी फिल हुन्छ?
Oh my God. मलाई मेरो सेक्सी भन्नुभएको है।
एकदम सेक्सी, वाउ तिमी कति यो हुन्छ नि, तिमी यो त एकदम राम्रो छ यार तिम्रो यस्तो, यो लुकिङ सो ब्युटिफुल, यो लुकिङ सो सेक्सी भन्ने टाइपको हुन्छ नि, कम्प्लिमेन्ट्स कुन पार्टमा चाहिँ बढी पाइन्छ तपाईँलाई?
अनेस्टली मैले अरूबाट पाएको प्रशंसा चाहिँ होइन, तपाईँको भनाइअनुसार भनाइ चाहिँ मेरो हिप हो होइन, सबैले मन पराउनुहुन्छ। त्यसमा मेरो लेडिज साथीहरूले अझ बढी धेरै मन पराइदिनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ साथीहरूले ट्राई पनि गर्छ कि तैँले अरू केही लगाएर पो यतिको लुक्स ल्याएको कि भनेर, त्यस्तो पनि हुन्छ। मेरो बडीको पार्ट चाहिँ अरूको भनाइअनुसार चाहिँ मेरो हिप राम्रो छ भन्ने प्रशंसा पाउँछु। र मलाई मेरो शारीरिक अङ्गमा चाहिँ मलाई मेरो ओठ मनपर्छ।
जस्तै ओके, पहिलो चुम्बन
हजुर,
कस्तो थियो तपाईँको?
पहिलो चुम्बन कस्तो थियो थाहै छैन, बिर्सिसकेँ।
होइन, सानो मम्मी बाबासँग हुन्छ, भाइ बहिनीसँग हुन्छ, तर पनि बिर्सिसक्नु भयो।
त्यही त बिर्सि नै सकेँ। तर यति हो, चुम्बन भनेको जो कोहीलाई गरिँदैन होइन, एउटा मनले खाएर मायाले होइन गरिन्छ, त्यो भनेको अभियसली एकदमै राम्रो हुन्छ, आनन्दित सुन्दर हुन्छ।
जस्तै भनौँ न अब यो फिल्डमा आउने धेरैजना अब कति युथहरू हुनुहुन्छ, हुन त तपाईँ त एउटा स्थापित कलाकार भइसक्नु भएको छ, काम गर्दै हुनुहुन्छ, धेरैले तपाईँलाई आफ्नो भने तपाईँलाई पारिश्रमिक दिएर काम लगाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
कतिजना चाहिँ लेडिजहरू चाहिँ भनौँ न गलत तरिकाले पनि आइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ एउटा सिङ्गो इन्डस्ट्रीलाई नै इफेक्ट परिरहेको छ।
हजुर हो।
त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँले केही गर्न चाहनुहुन्छ भने तपाईँले त्यो जुन फिल्डमा तपाईँ आउनु चाहनुहुन्छ त्यसको बारेमा तपाईँले अलिकति अध्ययन गर्नुपर्ने हुन्छ होइन। अब अहिले म यो फिल्डमा छु होइन, यो फिल्डमा आउनलाई पनि मैले केही बुझेर नै होइन, म चाहिँ एउटा रियालिटी सोबाट म प्रतिस्पर्धाबाट आएको मान्छे हो होइन। त्यसले गर्दा मैले केही हदसम्म बुझेको छु र यसलाई अगाडि बढाएर लानुपर्छ भनेर म आफू अगाडि लागिरहेको छु। र अरूलाई चाहिँ यो फिल्डमा आउनु अघि केही बुझ्नुपर्छ, तपाईँहरूले बुझेर मात्रै आउनुपर्छ। र कुनै पनि एक्सपिरियन्स नभइकन त्यसको बारेमा थाहा हुँदैन, ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले। यो फिल्डमा म अब्बल छु, यो फिल्डमा मैले केही गर्न सक्छु, ममा त्यो क्षमता छ र यसलाई म ह्यान्डल गरेर लान सक्छु जस्तो तपाईँहरूलाई लाग्छ भने स्योर आउनुहोस् तपाईँहरू, होइन भने केही नबुझिकन चाहिँ यहाँनिर तपाईँहरू यो फिल्डमा नआउनुहोस् म भन्छु। र तपाईँहरूको एउटा भित्री इच्छा होइन, तपाईँको कला प्रतिभाहरू चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ तपाईँहरूलाई मिडियाले सपोर्ट गरिदियो भने एकदम राम्रो हुन्छ होइन। त्यही सपोर्ट मैले पनि आज पाइराखेको छु होइन, त्यसले गर्दा अलिकति बुझेर आउनु होला भन्न चाहन्छु। र इन्ट्री गर्न चाहिँ अलिकति गाह्रो छैन, इन्ट्री गर्न सजिलै छ, तर इन्ट्री गरिसकेपछि त्यसलाई कसरी लेभल अप गरेर चाहिँ त्यसलाई कसरी मेन्टेन गरेर बस्ने भन्ने कुराहरू हुन्छ होइन, त्यसले गर्दा अलिकति बुझ्नु जरुरी हुन्छ।
अब हुन त अहिले त्यो दिनहरू चाहिँ पार गरिसक्नु भएको छ जुन स्ट्रगलको, तर पनि हुन्छ नि धेरैजना अब फिमेल्सहरू चाहिँ अब कुनै चाहिँ भिडियोमा खेल्नलाई म्युजिक भिडियो डिरेक्टरसँग एउटा रिलेसनमा रहने वा भनौँ न विभिन्न अरू क्रियाकलापबाट नजिक भएर चाहिँ कामहरू गरिरहेछ।
हजुर, मैले पार गरिसकेँ।
यो गर्नु कतिको जरुरत छ वा आफ्नो ट्यालेन्टले आउने हो यसमा?
यो प्रश्न एकदम सही प्रश्न गर्नुभयो, यही प्रश्न म चाहन्थेँ, तपाईँले आज गरिदिनु भयो, thank you so much. र यो काम गर्दाखेरि मान्छेसँग अलिकति नजिक हुनुपर्छ, त्यो फाल्टै कुरा हो, एकअर्कामा हरेक कुराको डिस्कस हुनुपर्छ। र म चाहिँ के भन्छु भन्दाखेरि मान्छेसँग नजिक हुनुभन्दा पनि तपाईँ कामले नजिक हुनुपर्छ। म चाहिँ कामले नजिक हुन्छु मान्छेसँग होइन। यदि मलाई कसैले रुचाउनुहुन्छ, मलाई कसैले अफर गर्नुहुन्छ भने त्यो मेरो प्रतिभा देखेर, मेरो क्षमता देखेर मैले त्यो गर्न सक्छु जस्तो लाग्छ भने उहाँहरूले मलाई अफर गरे हुन्छ, होइन भने व्यक्तिगत रिलेसनको लागि मलाई उहाँहरूले नगरेको पनि राम्रो र मैले पनि त्यस्तो गरेको छुइनँ। तर अलिकति नजिक हुनु चाहिँ जरुरी हुन्छ। नजिक कुन आधारमा भन्दाखेरि हरेक एकअर्कामा चिनजान, कामको लागि डिस्कस होइन, अनि त्यो हरेक एक्टिभिटिजमा चाहिँ मान्छे रिलेटेड भइराख्नुपर्छ। तर त्यसलाई चाहिँ त्यति नजिक गएर नजिकिएर चाहिँ बस्नुपर्छ जस्तो मलाई लाग्दैन।
कहिले कहिले बाटोमा अलि टल, ह्यान्डसम, अलि फिजिकमा पनि अलिकति मस्कुलर हेर्दाखेरि कहिले कहिले चाहिँ हुन्छ नि, जसरी अब केटाहरू चाहिँ केटी मान्छे देख्नु आहा राम्री भनेपछि हेरिराख्ने, टोलाउने, तपाईँ चाहिँ आफू कतिको टोलाउनुहुन्छ यसरी अलि हुन्छ नि अलिकति राम्रो केटा देख्दा अलिकति हृष्टपुष्ट भनौँ न केटाहरू, त्यो तपाईँ चाहिँ कतिको स्टिल रहनुहुन्छ त्यो चिजमा?
हजुर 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 हजुर। ओभियसली आँखाको मनोरञ्जन हो होइन, राम्रो मान्छे देख्दा जसलाई पनि राम्रै लाग्छ होइन। अनि ह्यान्डसम मान्छे देख्दा अब केटा मान्छेलाई केटी मान्छे मनपर्छ भने केटी मान्छेलाई पनि त केटा मान्छे मनपर्छ नि त। तर अलिकति थोरै केटीहरूको चाहिँ दायरा हुन्छ होइन, त्यसमा चाहिँ अलिकति कन्ट्रोलमा बस्नुपर्ने हुन्छ छोरी मान्छेले।
पक्कै।
तर छोरा मान्छेलाई चाहिँ कोही छोरी मान्छे मन पऱ्यो भने जिस्काउन पनि सक्नुहुन्छ उहाँहरूले होइन, राम्रो भन्न पनि सक्नुहुन्छ, एकछिन टोलाउन पनि सक्नुहुन्छ। तर म चाहिँ टोलाउनेसम्म चाहिँ भएको छैन अहिलेसम्म। र मलाई मन परेको कोही यसो मान्छे देख्दा ओ वा गुड लुकिङ भयो भने चाहिँ एकछिन हेर्छु, मलाई पनि मनमा खुसी लाग्छ, राम्रो है भन्ने हुन्छ।
जस्तै तपाईँ चाहिँ हुन्छ नि अन स्क्रिन चाहिँ कुनै नेपालको कुनै चर्चित नायकसँग रोमान्समा गर्न चाहनुहुन्छ कि चाहनु कुनै हुनुहुन्छ?
हजुर, मलाई इन्ट्रेस्ट लागेको छ धेरै अगाडिदेखि होइन, सायद त्यो हसिया मुभीबाट होला। मलाई अनुविक्रम साईको मलाई बडी स्ट्रक्चर पनि मनपर्छ, अनि त्यसपछि उहाँको फेसियल एक्सप्रेसनहरू मनपर्छ, त्यही भएर उहाँसँग चाहिँ स्क्रिन सेयर गर्न मन लाग्छ मलाई।
उहाँलाई भेट्नुभयो भने के गर्नुहुन्छ? यदि उहाँसँग एक्लै कतै डेटिङ जानु तपाईँ के गर्नुहुन्छ?
उहाँसँग डेटिङ जाने अवसर मिल्यो भने म के गर्छु थाहा छैन, उहाँले पनि केही गर्नुहुन्छ होला, त्यसपछि दुईजनाले गर्छ होला।
ओके, भनेपछि मिक्स रियाक्सन होइन, पक्कै पनि।
तर त्यस मलाई खुसी लाग्छ होला उहाँलाई देखेर। हजुर, उहाँको प्रशंसा पक्कै पनि गर्छु होला म।
ओके, अल the best निशाजी, तपाईँको जुन करियर छ यो फिल्डमा होइन, जुन योगदान दिनु सधैँ रहिरहोस्।
हजुर,
निशाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
एमजी इन्टरटेनमेन्टलाई thank you so much भन्न चाहन्छु होइन, हृदयदेखि नै धेरै धेरै धन्यवाद। र मेरो दर्शकहरूलाई के भन्न चाहन्छु भने मैले अहिले भर्खरै मात्रै मेरो सुटिङ सिद्धिएको छ। अहिले मेरो मुभी नेपाली चलचित्र दुस्साहस अहिले प्रडक्सन चलिराखेको छ, चाँडै दसैँभन्दा अगाडि रिलिज हुँदैछ। कृपया तपाईँहरूले मुभी रिलिज भएपछि आएर हलसम्म आएर हेरिदिनु होला। र म आफू पनि एउटा चञ्चली अलिकति अब रोमान्टिक स्वभावको मान्छे, तर त्यो मुभीमा चाहिँ मेरो संयोगवश त्यस्तो रोल छैन, अलिकति भावुक रोल छ, भावुकभन्दा पनि अलिकति दायित्वपूर्ण भएको मेरो एउटा रोल छ। त्यसले गर्दाखेरि एकचोटि हेरिदिनु होला। त्यो रोलमा मलाई त्यो भूमिकामा म चाहिँ अब सुट हुन्छु कि हुँदिनँ, र मैले गरेको एक्टिङलाई, मेरो मेहनतलाई तपाईँहरूले हेरेर मूल्याङ्कन गरेर सल्लाह सुझाव दिनु होला। र अहिले चाहिँ भर्खरै म यो एउटा गाना रिलिजको सेरेमोनीमा छु। भर्खरै हाम्रो गाना रिलिज भएको छ, केही समय मात्रै भएको छ। गाना छ फुलै राखी हातैमा भिन्ती बिसाउँ कि भन्ने छ होइन, राजेश पाल राई र ममता राई दिदीले गाउनु भएको छ। गाना एकदमै राम्रो पूर्वेली लोकगीत छ होइन। त्यसमा चाहिँ मेरो पार्टनर हुनुहुन्छ रुकमान लिम्बू, उहाँ आफै सिङ्गर हुनुहुन्छ, तर अब संयोगवश भनौँ अथवा चाहनाले रहरले भनौँ, अहिले हामी चाहिँ अपोजिट क्यारेक्टर गरेर चाहिँ भर्खरै हाम्रो गाना रिलिज भएको छ। र अर्को धन्यवाद म हाम्रो डाइरेक्टरज्यूलाई नै दिन चाहन्छु, एमपी सुब्बा होइन, उहाँले डाइरेक्सन गर्नुभएको गाना हो, एकदमै राम्रो भयो। आज एकदम सेरेमोनीमा छौँ हामी, एकदम खुसी लागिराखेको छ। अनि मेरो दर्शकहरूलाई, मेरो फ्यान फलोवर्सहरूलाई सधैँ मलाई यतिकै माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला, मलाई सल्लाह सुझाव दिनु होला। मेरो फ्यान पेज छ, मेरो इन्स्टाग्राम छ, मेरो फेसबुक छ, तपाईँहरूले पाउन सक्नुहुनेछ। र यतिकै सधैँ नै मलाई माया र सपोर्ट गरिराख्नु होला भन्ने चाहन्छु। अनि thank you so much सबैजनालाई।
Thank you.